नारायणजी, अब तपाईँ रेडी हो त? ओके। अबको सायद हाम्रो टाइमलाइन अनुसार चाहिँ कति 30देखि 45 मिनटसम्म, 15 मिनटवाला अलिकति त्यो खेल्ने समय छ। 20वटा, सायद 20वटा कविता सुन्छौँ हामी, त्यस्तो लाग्छ। त्यो बिचमा सायद नारायणजीले नै कसैलाई उहाँकै कविता वाचन गर्न बोलाउनुहुन्छ र बाँकी कविता उहाँले नै वाचन गर्नुहुनेछ। हामी यो 30-45 मिनट चाहिँ आरामसँग एकछिन नारायणजीलाई सुनौँ।
हस्, धन्यवाद सञ्जयजी। नमस्कार यहाँहरू सबैलाई, म नारायण श्रेष्ठ। साथीहरूले धेरै कुरा भन्नुभयो, कति कुरा भन्न बाँकी पनि होला, कति कुरा म जे हुँ त्योभन्दा अझ धेरै पो भयो कि जस्तो भित्र कता कता डर पनि लागेको छ। तर जे होस्, कविता सुन्न आइदिनु भयो, म यहाँहरूप्रति धेरै आभारी छु। कविता सुनाउने यो जोहो मिलाइदिनु भयो, यहाँ रहनुभएका साथीहरू विकासजी, सञ्जयजी लगायत यो सबै साथीहरूप्रति म एकदम आभारी छु। र कविता सुनाउनुपर्छ ल हिँड भनेर मलाई बोस्टनबाट समातेर, च्याप्प समातेर ल्याउने मेरो साथीहरू हुनुहुन्छ सन्तोष श्रीमाल, मनोज अधिकारी, दिनेश कार्की, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्छु। कविता म लेख्थेँ, पहिला पनि लेख्थेँ, बिचमा पत्रकारितामा अलि बढी एक्टिभ थिएँ, लेख्ने काम केही हदसम्म कम भएको थियो। त्यसपछि अमेरिका आएपछि केटाकेटी हुर्काउने लगायतका केही व्यवहारिक कामहरूमा केही समय अलि पातलो पनि भयो। त्यो लेख्ने काम चाहिँ चलि पनि रहेछ। र त्यही क्रममा मैले योभन्दा अगाडि दुईटा मेरो सङ्ग्रहहरू पनि मैले बजारमा ल्याएको छु। 2060 सालमा पार्थिव तस्बिर भन्ने मेरो पहिलो कविता सङ्ग्रह आएको छ र 67 सालमा साक्षी भन्ने दोस्रो सङ्ग्रह। तर अहिले मैले सुनाउन लागेको कविताहरू चाहिँ सायद एक दुईवटा कविता ती पुराना सङ्ग्रहहरूबाट होलान् र बाँकी कविताहरू नयाँ कविताहरू छन्, म सुनाउने जमर्को गर्छु। कविताको सवालमा आआफ्ना तरिकाहरू हुन्छन् लेख्नेको पनि र पढ्नेको पनि। कुनै कविता सुन्ने बित्तिकै सजिलैसँग भित्र छिर्न सक्छ, कुनै कविता अलि टाइम पनि लाग्न सक्ला। कुनै कविता लेख्ने कविहरू एकदम रमाइलो, हाँसी मजाक गर्न सक्ने शब्द चयन गरेर लेख्न सक्लान्, कसैको अलि त्यो के भन्ने हो, गम्भीरता वा त्यो चिज पो हुन्छ कि जस्तो पनि लाग्छ। म आफूलाई कविता लेख्दाखेरि मेरो कविताको एक्सप्रेसन चाहिँ केही हदसम्म एक्जिस्टेन्सियल, त्यो अस्तित्ववादी पनि भन्लान्, त्यो खालको टोन मेरो कविताहरूमा आउँछ। र यहाँहरूले सुन्दाखेरि पनि सायद त्यो टोन सुन्न सक्नुहुन्छ होला। र कविता लेख्दा कतिपय कविहरूले जे देखेको हो, कुनै पहाड, चरा, हावा, घाम, जुन, मान्छे, खुसी, दुःख जे देख्यो त्यहीलाई लेख्छ भनेर भनिन्छ, हो पनि। मलाई चाहिँ जसको देखे पनि जे भए पनि त्यो चिजहरूभित्र म आफै छिरेर र बल्ल लेखौँ र त्यो कवितामा म आफै पोखिउँ जस्तो लाग्छ। त्यसैले मैले वाचन गर्ने यी कविताहरूको टोनमा तपाईँले म आफैलाई पोखिँदै गरेको पाउनुहुनेछ। मैले कविता लेखेर कविता प्रकाशन गरेको 20 वर्षभन्दा बढी भयो। अघि सञ्जयजीले पनि भन्नुभयो, यो 20 वर्षभन्दा बढीको अवधिमा म करिब करिब 20वटा कविता सुनाउँ भन्ने तयारीमा छु। समयले कति साथ दिन्छ त्यति नै कविता सुनाउला। बिचमा मेरो मात्रै यो स्वर कति सुन्नु दिक्क लाग्छ नि त, मोनोटोनी पनि हुन्छ। मलाई साथ दिन अरू केही आदरणीय कवि व्यक्तित्वहरूलाई पनि म यसो निम्ताउँछु, उहाँहरूले मेरो सट्टा बिचमा यसो कविता वाचन गरिदिनुहुन्छ। अब चाहिँ कवितातिर लागेँ मैले अरू केही नभनिकन। मेरो पहिलो कविता झर्ने सबै आँसु होइन, कविताको शीर्षक झर्ने सबै आँसु होइन। झर्ने सबै आँसु होइन, मरिलाने जीवन छैन, क्षितिजमा पोतिने बादल मेरो गीत होइन, तर जितेर हिँड्ने उम्मिद पनि मसँग छैन। झर्ने सबै आँसु होइन। सायद म भाग्छु यहीँबाट, हिँड्दै नहिँड्ने पर्खाल समातेर, पातलो शीतको थोपा जस्तै छिनभरमा बिलाएर, हिउँदको पहेँलो पातमा चिप्ले किरा जस्तै घस्रिएर, सोची बस्छु यो मेरो ठेगाना होइन। सोची बस्छु यो मेरो ठेगाना होइन, यहाँ कसैले मलाई चिठी पठाउन्न, जब कसैको ख्याल गर्नै पर्दैन, सडकको अलकत्रा जस्तो आफैलाई कुल्ची हिँड्ने हजारौँमा कसैलाई सम्झना गर्नै पर्दैन। थाहा छैन के हुनलाई आकार बनेको छ यहाँ, कहाँ पुग्नलाई यो सधैँ हिँडिरहेको छ यहाँ।
पानी छोपिएको बादलको आकाशबाट हेरिरहन्छ एउटा तारा, जब म आफै कुहिरो सरी कठ्याङ्ग्रिएर सुस्ताएको हुन्छु। किन उदाउँछ अर्को दिन, किन उदाउँछ त्यो घाम, बतास र पातको बेमेल कहानी बोकेर किन दौडिन्छ त्यो जुन? पर्खी बसेको छु अर्को एउटा गुडुल्किने दिनको लम्बाइ समातेर, तर हार्नु।